मोगोक विपस्सना ध्यान शिविर आज 29 बारको दफा मोगोक विपस्सना ध्यान शिविर आज प्रथम दिन हुँदैछ। आज प्रथम दिनको अहिले बेलुकाको पहिलो देशना र विशेष गरी यहाँ योगी नयाँ पनि हुनुहुन्छ, पुराना पनि हुनुहुन्छ। नयाँपट्टि फर्केर देशना गरौँ, पुरानालाई बुझ्न दुःख हुन्छ, पुरानालाई सुन्न अप्ठ्यारो हुन्छ, सुनिराखेको हुन्छ। पुरानोपट्टि फर्केर देशना गरौँ त, पुरानोपट्टि फर्केर देशना गरौँ, नयाँलाई बुझ्न अप्ठ्यारो पर्छ। नयाँलाई हेरेर देशना गरौँ भने पुरानालाई सुन्न अप्ठ्यारो हुन्छ। र कतिपय त नामका पुराना भएर ज्ञानका नयाँ पनि हुनुहुन्छ, कतिका नामका पनि पुराना, ज्ञानका पनि भन्दा आवाज निस्किन अलिक गाह्रो पर्छ। र विशेष गरी नयाँ पुराना दुईपट्टि नै हेरेर देशना गर्न पर्यो। नयाँलाई पनि बुझ्न सजिलो, पुरानालाई पनि सुन्न सजिलो, नयाँलाई पनि पुरानालाई पनि सुन्न सजिलो। र अहिले जो यहाँ ध्यान शिविर भनेर आउनुभएको छ, अहिले शिविर प्रवेश हुन आउनुभएको छ, धेरै जसो चाहिँ यतिखेर काम पनि छैन, ढुक्कै छ, 10 दिन गएर बसिहालौँ भन्ने उद्देश्यले आउनुभएको त पक्का पनि होइन होला। के हो? साँच्चै नै ज्ञान चाहिएर, साँच्चै नै सुख चाहिएर, साँच्चै नै शान्ति मार्ग बुझ्ने इच्छा भएर, जान्ने इच्छा भएर, सुखको इच्छा भएर आउनुभएको हो कि 10 दिन त यतिखेर काम पनि छैन, 10 दिन गएर ध्यान बसिजाउँ भनेर आउनुभएको कि कस्तो प्रकारले हो? साँच्चै नै ज्ञान बुझ्ने इच्छाले नै योगीहरू विशेष गरी बुझ्न परेको किन हो? दुःखबाट छुटकारा हुनलाई नि। दुःख भन्ने शरीर, शरीरबाट छुटकारा, दुःखबाट छुटकारा भनेको शरीरबाट छुटकारा। के को शरीरबाट छुटकारा त भन्दा मनुष्यको शरीरबाट हो, देवताको शरीरबाट, के को शरीरबाट छुटकारा त भन्दाखेरि सबैको शरीरबाट। कुनै प्राणी पनि बन्न नपरोस्। उत्पादम दुःख अनुपादम सुखन्ती, भगवानले पनि सन्ति पद ज्ञानम उत्पाद दुःखम अनुपादम सुखन्ती। जन्म लिनु नै वा बनिनु वा जन्म लिनु नै दुःख, जन्म नलिनु नै सुख। जन्म लिए शरीर मिलिगयो, दुःख मिलिगयो। जन्म मृत्युबाट अलग हुने बित्तिकै शरीरबाट अलग भयो, दुःखबाट छुटकारा भयो। छुटकारा नै सुख हो। यो छुटकारालाई भनिएको निर्वाण। के हो निर्वाण भनेको? के हो भन्दा छुटकारालाई। केबाट छुटकारा भन्दा जन्म मृत्युबाट छुटकारा, जन्म मृत्युबाट हो। यो छुटकारालाई नाम राखिदिँदाखेरि के नाम राखिदिनु भयो भगवानले? निर्वाण भन्ने नाम राखिदिनु भएको। वान तृष्णा न भवति इति निर्वाण। फेरि जन्म दिने कारण पनि छैन, जन्म लिने पनि छैन भने त्यो चाहिँ निर्वाण। के हो? निर्वाण नै सुख, अरे जन्म मृत्यु नै दुःख। जन्मियो भन्ने बित्तिकै चाहे महाजन होस्, चाहे गरिब होस्, चाहे राजा होस्, चाहे भिखारी होस्, जन्म लियो शरीर मिल्यो भन्ने बित्तिकै नै दुःख मिल्यो। शरीरबाट छुटकारा भयो भन्ने बित्तिकै नै सुख मिल्यो। अहिले योगीहरूलाई चाहिएको के हो? चाहिएको सुख हो। सुख चाहिएको छ भने सुख चाहिएका व्यक्तिले दुःख पहिला चिन्नुपर्छ। सुख चाहिएका व्यक्तिले दुःख चिन्नुपर्छ। दुःख चिनिएकै छैन भने सुख पाउन सकिँदैन।
बिरामी व्यक्ति इलाज गर्न पर्यो, दबाई गर्नु छ भने पहिले रोग चिन्नु पर्यो, रोगलाई जान्नु पर्यो, रोगको कारण जान्नु पर्यो, किन भयो, के कारणले भयो, के रोग हो। बल्ल रोग चिनेपछि बल्ल रोग मुताबिकको दबाई छ कि छैन। त्यही भएर अहिले यो दुःखलाई पहिला जान्नु पर्यो। दुःख जान्यो भने बल्ल छुटकारा हुन जान सकिन्छ। दुःखबाट छुटकारा हुने इच्छा भयो भन्ने बित्तिकै दुःखलाई पहिला जान्नु पर्यो। दुःखलाई जान्नु पर्यो, दुःखको कारणलाई जान्नु पर्यो, सुख भन्ने पनि जान्नु पर्यो, सुखमा जाने बाटो पनि जान्नु पर्यो। कति प्रकारले जान्नु पर्यो? कति प्रकारले के जान्नु पर्यो पहिला? दुईमा दुःखको कारणलाई, तीनमा सुखलाई जान्न पर्यो, चारमा सुखमा जाने बाटो जान्न पर्यो। त्यसो हुँदा एकमा दुःखलाई जान्न पर्यो। अघि भन्यो दुःख भने के हो त भन्दा जन्म मृत्यु, जन्मिनु, बुढो हुनु, मर्नु दुःख, शरीर नै दुःख, शरीर नै दुःख। सुख भने के हो? शरीरबाट जन्म मृत्युबाट अलग हुनु नै सुख। र दुःख भनेको शरीर, शरीरबाट छुटकारा सुख, छुटकारा हुने आचरण त्यसलाई पनि जान्नु पर्यो। अनि दुःख किन भएको भन्ने पनि जान्नु पर्यो, दुःखको कारण पनि जान्नु पर्यो, सुखको मार्ग पनि जान्नु पर्यो। दुःखलाई पनि अहिले अब शरीर दुःख भन्ने बित्तिकै त जानिँदैन, शरीर दुःख भन्ने बित्तिकै जानिँदैन। किन जानिन्न भन्दा धेरैले शरीर भन्ने बित्तिकै यो 30-40 बिसाको शरीरतिर गइन्छ। जुन दुःख हो ओजन गरेर हुँदैन, यिनी आँखाले देखिँदैन, यिनी आँखाले देखिँदैन, यो हातले समाएर जुन दुःख हो यिनी आँखाले देखिँदैन। यिनी आँखाले देखिने त यो लौकिक यो प्रज्ञप्ति समूह काय मात्रै छ। जुन असली दुःखलाई आँखाले देख्दैन। यदि यिनी आँखाले देख्दैमा दुःख देख्यो भन्ने हो भने सबैले निर्वाण पाउने थिए। ज्ञानका आँखाले देख्नुपर्छ। के का आँखाले? ज्ञानका आँखाले देख्नुपर्छ। र दुःख सत्यलाई ज्ञानका आँखाले देख्नुपर्छ। दुःखलाई देख्यो भने बल्ल दुःखलाई जान्यो, दुःखलाई देख्यो भने बल्ल दुःखलाई जान्यो, दुःखलाई जान्यो भने बल्ल त्यो दुःखबाट छुटकारा हुनेतिर लागिन्छ। जस्तै कि बिरामी व्यक्तिले टाउको दुखिरहेको छ, टाउको दुखेकालाई जान्यो भनेदेखि टाउको दुखेको सन्चो हुने दबाई खोजिन्छ कि खोजिन्न? टाउको दुखेको छ, टाउको दुखेपछि के गर्नु पर्यो? दबाई गर्नु पर्यो, दबाई गर्नु पर्यो। टाउको दुख्यो भनेपछि दबाई गर्नु पर्यो, दबाई गर्नको लागि दबाई खोजी गर्नु पर्यो, पारासिटामोलहरू खानु पर्यो। दबाई खाइयो भनेदेखि त के हुन्छ? अब टाउको दुख्यो, दुखेको नै थाहा छैन, आफ्नो चित्त बिग्रिरहेको छ या उन्मादको भइरहेको छ। के भएको छ? उन्मादको भनेको जान्नुभयो के हो? उन्मादको भनेको के हो? उन्मादको भनेको यदि एउटा पगला व्यक्तिले टाउको दुखिरहेछ, उसलाई टाउको दुख्यो भन्न पनि जान्दैन, दबाई गर्नुपर्छ भन्ने पनि थाहा छैन भनेदेखि ऊ व्यक्तिले दबाई खोज्छ त टाउको दुख्यो त्यहीँ भोगिरहेको हुन्छ। हो, यो दुखेकालाई जान्यो, सन्चो हुने दबाई छ भन्ने पनि जान्यो भने खोजी गर्छ, दबाई गर्छ। त्यस्तै दुःख सत्यलाई जान्यो भने बल्ल दुःखबाट छुटकारा हुने खोजी हुन्छ। दुःख सत्यलाई सही प्रकारले जानिएको छैन भने खोजी पनि हुँदैन। अहिले जानिएको धेरैले जान्ने दुःख चाहिँ के छ भन्दा बाहिरी दुःख। बाहिरी दुःख चाहिँ धेरैले जानेका हुन्छन्। सन्चो भएन मनुष्य संसार दुःख छ, गरम भयो दुःख छ, जाडो भयो दुःख भयो, खान रुचेन दुःख भयो, ज्यान दुःख टाउको दुःख दुःख भयो, बिरामी भएर बिस्तारमा लडियो दुःख भयो, काम व्यापार राम्रो चल्न छोड्यो, व्यापार कमजोर भयो दुःख भयो, घरमा टन्टा झगडा भयो दुःख भयो, वरिपरि इष्टमित्रमा झगडा भयो, दुःख भयो। हो, यो दुःख चाहिँ धेरैले जानेको दुःख हो कि होइन? हो, त्यसलाई धेरैले जानेको दुःख हो, तर त्यो चाहिँ सही दुःख होइन। सही दुःख जान्नु पर्यो। सही दुःख के हो भन्दा परमार्थ दुःख हो। परमार्थ दुःखलाई जान्नु पर्यो। बल्ल सही दुःखलाई जान्यो भने बल्ल सही सुखलाई खोजिन्छ। भोक लागेको दुःखलाई जान्यो भने भोक लागेको दुःख मेटाउन जान्नुभएको छ कि जान्नुभएको छैन? के गर्नु पर्यो? आहार खाइदिनु पर्यो। भोकको दुःख त मेट्यो कि मेटेन? सधैँभरिको लागि हो। एकछिनलाई भोकको दुःख त मेट्यो, मेट्यो कि मेटेन? टाउको दुख्यो, पारासिटामोल खाइदिनु भयो, टाउको दुखेको दुःख मेट्यो। जुन दुःख हो तपाई हामीले पारासिटामोल खाएर भात खाएर मेटाउने खाले होइन, त्यसरी मेटिने होइन। दुःखलाई मेटाउने होइन, दुःखलाई जान्ने। दुःखलाई के गर्ने? दुःखलाई जान्ने काम आफूले जान्ने ज्ञानले बल्ल जानेको ज्ञानले आफै काम गर्छ, मेटाउने काम, दुःख निभाउने काम, समुदय निभाउने काम त्यो ज्ञानले गर्ने काम हो, आफूले होइन। आफ्नो काम त के हो? जान्नु। के हो? अहिले ध्यान बसेको किन हो? दुःखलाई जान्न। धेरै जसोलाई हुन्छ ध्यान बसेको किन? समाधि हुनको लागि होइन, दुःखलाई जान्नको लागि। किन हो? धर्म सुनेको किन हो? दुःखलाई जान्नको लागि। धर्म सुनेको पनि दुःख सत्यलाई जान्नको लागि। ध्यान बसेको पनि दुःख सत्यलाई जान्नको लागि। शरीरको परमार्थ स्वभाव विपश्यनाले हेरेको पनि दुःखलाई जान्नको लागि। दुःखलाई किन जान्न परेको त भन्दाखेरि दुःखलाई नजानेको अविद्याले गर्दाखेरि संसारको जरो बसिरहेको छ। अहिले मूल कारणमा हेर्नुहोस् त के के छन्? अहिले यो चक्रको मूल कारणमा के के छन्? हो, यो अविद्या किन अविद्या भनियो त भन्दा दुःखलाई नजानेको हुनाले यसलाई अविद्या भनियो। दुःखे अज्ञानम अविद्या, दुःखे समुदयोपि अज्ञानम अविद्या। दुःखै दुःख सत्यलाई अज्ञानम नजान्नुलाई नै अविद्या। अविद्या भनेको अविद्या, अविद्या भनेको सहीलाई नजान्नु, सही दुःखलाई नजानेको अविद्या हो। यो अविद्या छ त अविद्याको आधारबाट तपाई हामीले पुण्य गरे पनि पाप गरे पनि सबै के भइदिन्छ भन्दा संस्कार भइदिन्छ। दान गरे पनि संस्कार, शील पालन गरे पनि संस्कार, ध्यान गरे पनि संस्कार, नराम्रो काम गरे पनि संस्कार, सबै अविद्याको आडले गरे जति सबै संस्कार भइदिन्छ। पुण्य गरे पुण्य संस्कार, अपुण्य गरे अपुण्य संस्कार, जप तप ध्यान गरे आनिन्छ संस्कार। संस्कार भयो त फेरि जन्म लिन परिगयो। संस्कार भयो भने फेरि के गर्नु पर्यो? जन्म लिन पर्यो। अतीतको कारणलाई हेर्ने भने यो अविद्याको आधारबाट संस्कार भयो, संस्कारले यहाँ शरीर मिल्यो। विज्ञान नाम रूप सलायतन फस्स वेदना भने यो दुःख सत्य शरीर मिल्यो। अतीतको यो समुदायको कारण, अहिले अविद्या र संस्कार यो समुदाय हो, शरीर बन्ने कारण हो। यो कारण भएको हुनाले यहाँ कार्य भयो। हो, यो अविद्या किन भएको त भन्दा दुःख सत्यलाई नजान्नाले। किन भएको? अहिले तपाई हामीले धर्म सुनेको किन हो? ध्यान बसेको पनि किन हो? विपश्यना गरेको पनि किन हो? अहिले योगीहरू जो ध्यान बस्नुहुन्छ, ध्यान बस्दै हुनुहुन्छ, यतिखेर निर्वाण खोज्नु भएको कि दुःख सत्यलाई? योगीहरू निर्वाण खोज्नु भएको कि दुःख सत्यलाई? दुःख सत्यलाई। अहिले निर्वाण नखोज्नुहोस्, के खोज्ने? दुःख सत्यलाई। किन दुःख सत्यलाई भन्दा सही दुःख जानियो भने बल्ल सही सुखलाई जानिन्छ। नभए निर्वाण भन्ने त कहाँ छ होला, ऊ माथि छ होला भन्ने हुन्छ कतिपयलाई। माथि छ कि तल छ कि पूर्व छ कि पश्चिम छ कि उत्तर दक्षिण कहाँ छ? दुःख सत्यलाई सही नजानुन्जेलसम्म निर्वाण आफूले अनुमान लाउन पनि सकिँदैन। दुःखलाई जान्यो त निर्वाण अनुमान लाउन सकिँदैन। घाउ चिनिसकेपछि सञ्चलाई अनुमान लगाउन, घाउ नै जानेको छैन भने सन्चलाई पनि अनुमान लाग्छ त? दुःखलाई जान्नु। ध्यान बसेको किन? दुःखलाई जान्नु। ध्यान बसेर हेर्ने केलाई हो त भन्दा दुःख सत्यलाई हेर्ने हो, त्यसैलाई छुट्याएर जान्ने हो, दुःख सत्यलाई हेर्ने हो। सिर्फ मन त निर्वाण प्राप्तको लागि एउटा उद्देश्य मात्रै छ। खोज्ने त दुःख सत्यलाई, जान्ने दुःख सत्यलाई। निर्वाण त तपाई हामीले साक्षात्कार गर्ने काम मात्रै हो। जुन भावना गर्ने हेर्ने त दुःख सत्यलाई। के हो? दुःख सत्यलाई। इदम दुःखम अर्य सचन्ति। इदम यो दुःखम, यो दुःख सत्य हो भनेर जान्ने सत्य आर्य सत्य हो। तम त्यस प्रकारको यो दुःख सत्यलाई परिञेयन्ति, छुट्याएर जान्ने काम गर्नुपर्छ, छुट्याएर जान्नुपर्छ। त्यसकारणले अहिले धर्म सुनेको पनि दुःख सत्यलाई जान्नको लागि, ध्यान बसेको दुःख सत्यलाई जान्नको लागि, विपश्यना गरेको दुःख सत्यलाई जान्नको लागि। दुःखलाई जाने के हुन्छ त? निर्वाण पाइन्छ। दुःखलाई जाने के हुन्छ? निर्वाण पाइन्छ। किन भन्दा दुःखलाई जानियो भन्ने बित्तिकै मनले सुखलाई अनुमान लगाउन सक्छ अनि बल्ल त्यो मन सुखपट्टि ढल्किन्छ। दुःखलाई नै जानेको छैन सुखपट्टि ढल्किन सक्दैन। दुःखलाई जानेको छैन भने सुखपट्टि ढल्किने कता फर्किने फर्किने? सुख भन्ने कहाँ छ, कहाँ के हो के, कस्तालाई चाहिँ सुख भन्ने, सुख भन्ने कस्तालाई भन्ने? यदि कोही भयो कतिपय ध्यान बस्दा बस्दै एक घण्टा समाधि पनि भएन, समाधि भएन, शरीर पनि खटपटिने, मन पनि खटपटिने भयो भनेदेखि एक घण्टा बिताउन दुःख छ कि छैन? जब एक घण्टा ध्यानको समय पुरा भयो भन्ने बित्तिकै मनमा सन्च हुने पनि हुन्छ कि हुन्न? ध्यानको समय पुरा भयो भन्दा मनमा के हुन्छ? पुरा भएर सन्च भयो। के भएर? समय पुरा भएर। अनि गएर आफ्नो ठाउँमा गएर यसो आराम गरेर खुट्टा तेर्साउन पाउँदाखेरि के हुन्छ? र विशेष गरी अहिले यो बसेको, खुट्टा दुखेको, झमझमाएको, के भएको, सिल्का हानेको त्यो दुःख होइन। दुःख भन्ने कुरा सही प्रकारको परमार्थलाई जान्यो भने बल्ल दुःख जानिन्छ, सही दुःखलाई जान्यो भने बल्ल सुख खोजिन्छ। अहिले दुखेकालाई दुःख भनियो भनेदेखि यो दुखेको नभए पनि त कति आनन्द हुन्थ्यो, दुखेको सन्चो भएकालाई सुखतिर पुगिन्छ। असली सुख छोडियो, नक्कली सुखमा फस्यो। असली सुख नक्कली सुखमा। अब बस्दा बस्दै दुख्यो, यो दुखेको नभए पनि त नदुख्ने भने पनि कति आनन्द हुन्थ्यो होला, यो सन्चो भए कति आनन्द हुन्थ्यो होला। दुखेको पनि हरायो, सन्चो भयो कि भएन? साँच्चै सुख भयो? कुन सुखतिर ढल्क्यो मन? असली सुख छोडियो। किन असली सुख छोडिएको? किन नक्कली सुखतिर मन फर्केको? असली दुःखलाई नजान्नाले। नक्कली दुःखलाई जान्दाखेरि नक्कली सुखतिर फर्क्यो। असली दुःखलाई जान्ने भने मन कता फर्किन्छ? असली दुःखलाई जान्यो भने असली सुखतिर फर्किन्छ। योगीहरू बुझ्नुभयो? त्यसो हुँदा अहिले जति धर्म सुनेको, ध्यान बसेको, विपश्यना गरेको असली दुःखलाई जान्नको लागि, असली दुःखलाई जानियो भने बल्ल असली सुखतिर मन फर्किन्छ। असली सुखतिर फर्केर आचरण गरिएको आचरणले निर्वाण प्राप्त हुन्छ। असली सुखतिर फर्केको छैन भनेदेखि निर्वाणदेखि दूर भइएको छ। त्यस कारणले अहिले खोज्न परेको दुःख, अहिले चाहिएर आउनुभएको त के हो? दुःख चाहिएको कि सुख हो? चाहिएर आउनुभएको के चाहिएको हो? तर खोज्न पर्छ केलाई? दुःख खोज्न पर्छ। दुःख अब नभएर खोज्न परेको त भन्दा छ, भई भई नजान्नाले त्यसलाई जान्नको लागि धर्म सुन्न पर्यो, ध्यान भावना आचरण गर्न पर्यो, ज्ञानले त्यसलाई बल्ल जानिन्छ। धर्म पनि सुन्न पर्यो। धर्म नसुनिकन, धर्म नबुझिकन सही दुःखलाई जान्ने व्यक्ति संसारमा छैनन्। सिर्फ जान्ने दुई प्रकारका छन्, सम्मा सम्बुद्ध भगवान, प्रत्येक बुद्ध भगवान। उहाँहरूलाई चाहिँ धर्म नसुनिकन जान्ने उहाँहरू मात्रै हुनुहुन्छ।
भगवान होइन, बुद्ध होइन भने अरूले चाहिँ जान्दैनन्। अरूलाई चाहिँ धर्म सुन्नुपर्छ कि पर्दैन? धर्म सुन्नुपर्छ। र त्यस कारणले अहिले धर्म देशना दिनको 3 टाइम देशना गरिदिनु परेको किन हो भन्दाखेरि बाटो हिँड्न जान्नको लागि, खोजी गर्न जान्नको लागि, सही दुःख चिन्नको लागि। दुःख सही प्रकारले चिनिए छैन, म त ध्यान बस्छु दिनको कति टाइम भने पनि, कति टाइम ध्यान बस्छु भने पनि यति बसेको छु, यसरी गरेको छु भन्ने एउटा अभिमान बढाउने मात्रै हुन्छ, ज्ञान मिल्दैन, सही ज्ञान मिल्न सक्दैन। किन भन्दा सहीलाई नजानिकन सही आचरण भइँदैन। हुन्छ त? सही नजानिकन सही आचरण भइँदैन। त्यही भएर यथाभूत अजानन्तो शुद्धि कामपि इद विशुद्धिं नाधिगच्छन्ति वयमन्तापि योगिनो। सही नजानिकन योगीहरूले कोसिस गर्छु भनेर जति नै कोसिस गरे तापनि निर्वाण प्राप्त गर्न सक्दैनन्। त्यसो हुँदा कोसिस गर्नभन्दा अगाडि बुझ्न पर्यो। के गर्नु पर्यो? कोसिस गर्नभन्दा अगाडि बुझ्न पर्यो। व्यापार गर्नभन्दा अगाडि पत्थर चिन्नु पर्यो। टुइन खन्नभन्दा अगाडि बिउ जान्नु पर्यो। त्यसो हुँदा पहिला काम जान्नु पर्यो अनि काम गर्नु पर्यो। नजानी गरे नक्कलीमा फसिन्छ, आफ्नो भएको साउ पनि सकिन्छ। पहिला के गर्नु पर्यो? काम जान्न पर्यो। त्यही नजानिकन आचरण गर्यो, कोसिस गर्यो, म त कति भयो कोसिस गर्न थालेका, 1 वर्ष भयो, 2 वर्ष भयो, अनि गर्दा गर्दै खोइ यसरी कोसिस गरेर पनि केही मिल्दैन भनेपछि केही मिल्दैन भनेर अनि त्यहाँबाट भएको साउ पनि फुत्किन्छ। साँच्चै नै जानेर बुझेर कोसिस गरेको छ भने कोसिस गरे मुताबिक अलिकति कोसिस छ भने अलिकति उसको ज्ञानमा प्रष्ट हुन्छ कि हुन्न? प्रष्ट हुन्छ। त्यही भएर सर्वप्रथम योगीहरूलाई विशेष गरी जान्न जरुरत छ। जान्नको लागि चाहिँ बहुतै कोसिस गर्नुहोला। धर्म सुन्दाखेरि पनि राम्रो एकाग्रता भएर, अहिले धर्म देशना गर्नाले सुन्न परेको हो भन्ने नहोस् न, योगीहरूलाई देशना गर्नाले सुन्न परेको हो। देशना भनेको बुझ्नुभयो? देशना भनेको कतिपयलाई कोही कोही ठाउँमा सुन्छन् भन्दै देशना भनेको के हो भन्छन्। धेरैलाई चाहिँ अब प्रवचन गर्नुभयो भन्छन् नि। के भन्छन्? प्रवचन भनेको के हो? प्रवचन भनेको के हो? विशेष वचन नि। देशना भनेको धर्म देशना, उपदेश, भगवानको उपदेश। देशना गरिएको भनेको प्रचार गरिएको, सबैलाई बुझाउनलाई प्रचार गरिएको। र हो यो धर्म देशना सुन्दाखेरि योगीहरूले धर्म देशना गर्नाले सुन्न परेको हो भन्ने हिसाब नलिकन साँच्चै बुझ्ने इच्छाले सुन्न परेको। के को लागि? अहिले सुन्दाखेरि पनि मनलाई कतै जान नदिकन बुझ्नलाई कोसिस गरेर सुन्नुहोला। नभएदेखि 16 दुना 8 भयो भने ठिक हुँदैन नि। 16 दुना 8 भयो भने ठिक हुँदैन। र राम्रो गरी देशनालाई बुझ्न कोसिस गरेर सुन्छु। अहिले जति देशना भएको छ एउटो पनि तलमाथि हुन नदिकन मैले प्रष्ट बुझ्ने गरी सुन्छु भनेर हो त्यो कोसिसलाई अगाडि सार्नु होला। हो त्यो कोसिस भएन भनेदेखि भगवानको पालामा कोही कोही व्यक्तिहरू, कोही कोही गाल टार्ने व्यक्तिहरूले धर्म सुने जस्तो हुन्छ। कस्ता व्यक्तिहरूले? अब साँच्चै भगवानको पालामा अब भगवान त्यतिखेर धेरै नाम निस्किँदाखेरि श्रद्धा भएका व्यक्ति पनि आउँथे, श्रद्धा नभएका व्यक्ति पनि आउँथे। ए बहुत नाम कहलाएछन्, ती बुद्ध भने कस्ता रहेछन् भनेर हेर्नको लागि पनि आउँथे। बहुत राम्रो भन्छन्, अरे के चाहिँ भन्ने रहेछन् भनेर सुन्नको लागि पनि आउँथे। आउने व्यक्तिको उद्देश्य धेरै प्रकारको थियो। अहिलेका योगीहरू जस्तो हो त? योगीहरूको उद्देश्य धेरै प्रकारको छ कि एउटै छ? के हो? त्यतिखेर धेरै प्रकारको उद्देश्यका थिए। धेरै प्रकारका उद्देश्य हुँदा धर्म सुन्ने परिषद पनि धेरै प्रकारका थिए। कोही व्यक्ति भगवानले देशना गर्दै हुनुहुन्छ, अगाडिबाट झुलिरहेका छन्। के गरिरहेका छन्? त्यो व्यक्ति साँच्चै धर्म सुन्न आएका हुन्?
धर्म सुन्न आएका होइनन्, सोरो सोरैमा आएका। भगवानले धर्म देशना गर्दै हुनुहुन्छ, अगाडिबाट के गरिरहेछन्? अहिले झुल्छन् त? अहिले झुल्नुभयो भनेदेखि साँच्चै बुझ्नलाई आउनुभएको होइन। कोही व्यक्ति भगवानले धर्म देशना गर्दै हुनुहुन्छ, भुइँ कोतारिरहेका छन्। के गरिरहेछन्? भुइँ। त्यतिखेर त अब श्रावस्तीमा जेतवन विहारमा सङ्घाराम भन्ने ठुलो विहार थियो, अगाडि चौर थियो। नअटेर चौरामा डम्म बस्थे, चौरामा बसेर पनि सुन्थे। परिषद पनि धेरै थिए। श्रावस्तीमा जनता नै कति 7 करोड थिए अरे। 7 करोड जनतामा अब त्यहाँ धर्म सुन्न आउने पनि कति हुन्थे, चौरै भरि हुन्थे। र कोही व्यक्ति चाहिँ अब धर्म देशना गर्दै हुनुहुन्छ, यता भुइँ कोतारिरहेका हुन्छन्, यता कोतारे उता कोतारे, उनीहरूको वासना। र अहिले त भुइँ पनि छैन, गुन्द्री हुँदाखेरि कोतार्ने जग्गा छैन, बरु गुन्द्रीलाई यता कोट्यायो उता तानो, त्यही पनि छैन भने अमला यता भाँचो उता पड्कायो, एउटा एउटा नचलाइकन बस्न जान्दैनन् नि कोही कोही व्यक्ति नि जानेका छन् त। कोही कोही व्यक्ति अब यस्तो बस्यो भने घरि हात यसो गर्यो, केही सिप लानु भने यसो पड्कायो अनि यता चलायो, त्यस्तो बानी पनि हुन्छ कि हुन्न? कोही भुइँ कोतार्दै धर्ममा समाधिले सुनेको हो त होइन, कोही भुइँ कोतार्ने पनि थिए। कोही धर्म देशना गर्दा गर्दै एउटा सानो बुटो रहेछ, बुटाको हाँगो यता हल्लायो, उता पत्ता, पत्ताको रेखा हेरो, पत्ता चुडो, अनि त्यहाँ च्यातो हेरो, धर्म देशना भइरहेछ। कोही त्यस्ता थिए। कोही धर्म देशना हुँदा हुँदै आकाशतिर फर्केर हेर्थे आकाशमा। र कोही धर्म देशना हुँदैछ टप्प ध्यान बसेर समाधि भए चाहिँ ध्यान बसेर सुन्थे। कोही चाहिँ साँच्चै नै भगवानको धर्म देशनालाई मन अलिकति पनि बाहिर जान नदिकन एकाग्रताले सुन्दै मनन गर्दै ज्ञान लगाउँदै पनि सुन्थे। ती मध्येमा योगीहरू चाहिँ कुनिका हुनुहुन्छ? पिच्छका। र धेरै प्रकारका थिए, त्यो आनन्दले देख्नुभएको। त्यसो हुँदा अहिले यहाँ त धेरै प्रकारको उद्देश्य त अवश्य पनि होइन होला। सबै बुझ्ने इच्छा या निर्वाण प्राप्त गर्ने इच्छाले आउनुभएको हो, साँच्चै नै हो नि? हो भने राम्रो ध्यान दिएर सुन्नु। धर्म सुन्दाखेरि मनलाई कतै जान नदिकन सुन्नुपर्छ एकाग्रताले। अनि सुन्यो, कानमा सुन्यो, कानैमा भ्याउने काम नगर्नु होला, मनन गर्नु त्यसलाई बराबर मनन गर्नु, बराबर भित्र गहिरो हिसाबले बुझ्ने गरी मनन गर्नु। थोरै सुनेर धेरै मनन गर्नुपर्छ। धेरै सुनेर मनन छैन भने त्यो सुनेकोले आफूलाई केही ज्ञान हुँदैन। थोरै सुनेर धेरै मनन गर्न सकियो भने बल्ल भित्रबाट छर्लङ्ग बुझ्न सकिन्छ। त्यसो हुँदा सुन्दै मनन गर्दै गर्नुपर्छ। अहिले यहाँ विशेष तपाईँ हामीलाई धर्म देशना यहाँ गर्नु परेको किन हो? किन हो? अहिले जो योगीहरू जो ध्यान बस्नु परेको छ नि, ध्यान बस्नुहुन्छ, के को लागि ध्यान बस्नुभएको? दुःखलाई जान्नको लागि। अहिले जो विपश्यना गर्नु परेको भने के को लागि हो? दुःखलाई जान्नको लागि। किन दुःख जान्न परेको? दुःख जाने बल्ल सुख निर्वाण पुगिन्छ। यति वर्ष योगीहरूले यो दुःखलाई जान्नको लागि भन्ने कुरा त सबैलाई प्रष्ट भयो नि। र दुःखलाई जान्नको लागि योगीहरूलाई अब यो दुःखलाई जान्ने मार्गमा हेर्ने भनेदेखि भगवानले शील समाधि प्रज्ञा बताउनु भएको छ। शील समाधि प्रज्ञा आर्य अष्टाङ्गिक मार्ग। अरे धर्मचक्रमा पनि आर्य अष्टाङ्गिक मार्ग। दुःख सत्यलाई जान्न पर्ने, समुदयलाई त्याग्न पर्ने, मार्ग भावना गर्ने, निरोध सत्य निर्वाणलाई साक्षात्कार गर्नको लागि आर्य अष्टाङ्गिक मार्ग चाहिन्छ। आर्य अष्टाङ्गिक मार्गमा हेर्ने भने शील मार्ग 3टा, समाधि मार्ग 3टा, प्रज्ञा मार्ग 2टा। शील मार्ग, समाधि मार्ग, प्रज्ञा मार्ग। शील समाधि प्रज्ञा जोड्दाखेरि मार्ग कति भए? हो, त्यसलाई भनिन्छ अष्टाङ्गिक मार्ग। पालीमा अरिय अष्टाङ्गिको मग्गो अरे आर्य अष्टाङ्गिक मार्ग। यो चाहिँ संस्कृतमा आर्य अष्टाङ्गिक मार्ग, भाषामा आर्य आठ अङ्गका बाटा। भाषामा चाहिँ आर्य भनेको सही आठ अङ्गका बाटा। के हो? सही बाटा। कति अङ्ग रहेछन्? शीलका अङ्ग, समाधिका अङ्ग, प्रज्ञाका, जोड्दाखेरि आठ अङ्ग हो। यसलाई आर्य भनेको सही, सही आठ अङ्गका बाटा। मार्ग भनेको बाटो। त्यसो सही आठ अङ्गका बाटा। शीलका तीनटा, सही बोल्नु, सही काम गर्नु, सही आफ्नो जीविका चलाउनु, यिनी तीनटा। सही बोल्नु, सही काम गर्नु, सही आफ्नो जीविका चलाउनु। अब सही बोल्नु भने चाहिँ झुटा नबोल्नु, अरूलाई चुक्ली लाउने वचन नबोल्नु, अरूसँग विरोधी हुने, टन्टा झगडा हुने, रुखा वचन काम नलाग्ने, यता निन्दा गर्ने उता निन्दा गर्ने, निन्दा चर्चो गर्ने वचन नगर्नु। कतै काम नलाग्ने हुँदा नहुँदा उटाङ्गाका वचनहरू पनि वचनका क्लेशलाई हटाइदिने बित्तिकै वचन शुद्ध भइगयो। सही बोल्नु, सत्य बोल्नु, धेरैको कल्याण हुने वचन। सही काम गर्नु, कसैलाई आफ्नो कामबाट बाधा नपर्ने काम गर्नु, आफ्नो हातबाट कुनै प्राणीको हत्या नहोस्। साना मच्छर भुसुनादेखिबाट जुम्रा लिखादेखिबाट आफ्नो हातबाट आफ्नो कारणबाट नमरुन्। कुनै प्राणीको हत्यामा आफू कहिले पनि कारण नबनिनु। न मनो वा शरीरम वा मंकते सग कसची कदाचि उपहन्येतुम एतम सकम वरम वरे। न मनो वा शरीरम वा मंकते सग कसची, कसची कुनै व्यक्तिमा पनि, मम कते म कारण बनिएर, कसची कुनै व्यक्तिमा पनि, कदा कहिल्यै पनि, मनो वा मनमा होस् या काय वा शरीरमा होस्, मा उपहन्येतुम दुःख आपत्ति भने कहिले नहोस्। आफू कारण बनिएर कुनै प्राणीलाई कहिले पनि मनमा या शरीरमा दुःख आपत्ति नहोस्। कसैलाई दुःख पर्न आपत्ति पर्नको लागि आफू कारण बनिन नपरोस्। यो के हो भन्दा शील। के हो? आफू कारण बनिएर कसैलाई पनि बाधा नहोस्। आफूले त स्वयं गरिएन, अरूलाई अराइयो, उसलाई दुःख पर्यो, कारण भयो कि भएन? कारण भयो। कारण नबनिनु। अरे अब उपमा कारण कतिसम्मको कारण नबनिनु भन्दा, कतिसम्मको कारण नबनिनु भन्दाखेरि एउटाले बस्तीतिरबाट बाख्रो डोराएर ल्यायो। के गर्यो? लो खसी काटिन्छ आज, तपाईँले कति बिसा लिनुहुन्छ आएर सोध्यो। कति बिसा लिनुहुन्छ भन्यो, हुन्छ एक बिसा राखिदिनु नि भन्दाखेरि त्यसको मृत्युमा आफू कारण भयो कि भएन? किन ऊ काट्नेवाला छ नि, काट्नेवाला छ, त्यो जिउँदै छँदै आफूले एक बिसा त मासु मगाइसक्यो, एक बिसा मासु मगाइसक्यो। अनि अर्काले एक बिसा, ए यतिजना खाने छन् भने त एउटा काट्न ठिकै छ। अब खाने कोही भएनन् भने त सिँगै काट्न, एउटा सिँगै पनि उसले सक्दैन उसको घरमा। अब खाने व्यक्ति यतिजना भएपछि त काट्न हुन्छ सक्छु भन्दाखेरि आफू पनि त्यसको मृत्युमा कारण भयो कि भएन? त्यसो हुँदा कुनै प्राणीको मृत्युमा आफू कारण नबनिनु। बरु बजारमा पहिलेदेखि कहिले न मैलेदेखि मारेर कहिले न मैलेदेखिका राखेको छ, पसल थापेर खट्टा बेगुन प्याज बिक्री गर्न राखे चाहिँ राखेको छ भनेदेखि हो त्यस्तो चाहिँ तरकारी किन्नु जाँदा किन्नुहोस् खानुहोस्, त्यसमा तपाईँको कारण केही पनि छैन। फल्नाले पनि मगाएको छ त्यस कारणले मार्छु भन्ने उसको मनमा छैन भन्दा उसले मारेको छ। अहिले बजारमा तरिकाले बिक्री गर्न राखे चाहिँ बिक्री गर्न राखेको छ, हो त्यसलाई पंसको आहार भनिन्छ। त्यो चाहिँ आफ्नो कारण, आफू कारण बनिएको छैन त्यसमा। यति दिशा मलाई पनि उसको मृत्यु हुनेमा आफूले पनि यति दिशा भनिँदाखेरि आफू कारण बनिन पुग्यो कि पुगेन? मैले त मारेको होइन, मलाई पाप लाग्दैन भन्ने नसोच्नु होला। उसको मृत्युमा आफू पनि कारण बन्यो। त्यही भएर सही काम गर्नु भनेको आफू कारण बनेर कसैलाई पनि दुःख नदिनु। सही आफू कारण बनेर कसैलाई पनि दुःख नहोस् अरे। कसैको मृत्युमा पनि आफू कारण बनिन नपरोस्, आफू कारण बनिन नपरोस् अरे। ए घरमा त मुसाले सताए, पासो थाप्न पर्यो भनेर पासोमा थापेर पासोमा परेर मर्यो। मैले मारेको त होइन, आफै पासोमा परेर मरेको हो भन्ने नलिनु होला। त्यसको मृत्युमा आफू कारण भयो कि भएन? त्यसको मृत्युमा आफू कारण भयो। आफूले पनि नमार्नु, मार्न पनि नलगाउनु। कसैले मार्न लागे भने पनि ठिकै छ, मैले मारेको होइन, सिल भाँचे उसको भाँचिन्छ, मेरो चाहिँ भाँचेन भनेर त्यसमा राजी नभइदिनु। राजी भइयो भने पनि त्यो पनि कारण बनिएकै हो। घरमा साह्रै मुसाले सताए, जहर हाल्न पर्यो भन्दाखेरि जेसुकै गर, म त त्यसमा छैन, जेसुकै गर भनेपछि नै जेसुकै गर भनेको आज्ञा दिएको हो कि होइन? त्यसरी जोगिन सकिन्छ होला? त्यसको मृत्युमा आफू कारण भयो। हो त्यसो हुँदा कुनै प्राणीको मृत्युमा आफू कारण बनिन नपरोस् र कसैको मृत्युमा आफू कारण बनिएन अनि कसैको यो चोरी काममा आफू कारण बनिएन, आफूले पनि चोरिएन, कसैलाई पनि चोर्न सिकाइएन। कसैले घरमा चोरेर ल्याए भने पनि मैले चोरेको त होइन, फल्नाले हो भनेर ढुक्क परियो भनेदेखि त्यो पनि अदिन्नादान कर्म भइदिन्छ। त्यसो त राम्रो काम भनेको आफूले पनि नचोर्नु, चोर्न पनि नअराउनु, नसिकाउनु, चोरेर ल्याएमा पनि राजी खुसी नहुनु, चोरेर ल्याएमा पनि राजी नहुनु। फल्नाले त चोरेर कमाएछ नि, हाम्राले पनि भयो भने आफू पनि के भयो? आफू पनि चोरमा के भयो? कारण भयो अरे। हो त्यो मिथ्या कमान्तो हुन्छ। सम्मा कमान्तो भनेको आफू अरूको वस्तु हरणमा कारण नबनिनु। पर स्त्री पर पुरुष कुनै पर स्त्री पर पुरुषमा नराम्रो व्यवहारमा आफू कारण नबनिनु, नराम्रो व्यवहारमा आफू पनि नहुनु, कसैको नराम्रो व्यवहारमा पनि आफू कारण नहुनु। हो यसरी राम्रो काम गर्नु। नराम्रो काम जति हटाइयो भनेदेखि त राम्रो काम भयो कि भएन? राम्रो जीविका चलाउनु, आफ्नो जीविका पनि कुनै मासु पसल थापेर प्राण हत्या गरेर आफ्नो जीविका नगर्नु, माद्य पदार्थहरू निशा पानी रक्सी भाङ धतुरो गाँजा अफिन बिक्री गरेर आफ्नो जीविका नगर्नु, अरूलाई बाधा पर्ने कामबाट आफ्नो जीविका नगर्नु र राम्रो काम न्याय काम न्याय हिसाबले आफ्नो जीविका चलाउनु। र यति भयो भने शील मार्ग भइगयो। शील मार्ग तिनटा भनेको राम्रो बोल्नु, राम्रो काम गर्नु, राम्रो जीविका गर्नु। आफू कारण बनेर कतै कसैमा बाधा कहिले पनि नपरोस्। आफ्नो यो कायको कारणले, आफ्नो वचनको कारणले कसैमा बाधा नपुगोस्। काय वचनको कारणले कसैमा बाधा नपुगोस्, दुःख आपत्ति नहोस्। हो त्यो दुःख आपत्ति बाधामा आफू कारण कहिले पनि बनिन नपरोस्। त्यति भएपछि शील भइगयो। सकिन्छ? अहिले भने जति यति सकिन्छ? सजिलो छ कि दुःख छ? अब कारण नबन्ने त हो, कारण नबन्ने शील भइगयो। कुनैलाई दुःख आपत्तिमा कारण नबनिनु। शरीरका दुष्चरित्र, कायबाट हुने दुष्चरित्र, प्राण हत्या, चोरी कर्म, व्यभिचार, त्यसबाट बच्यो। कसैलाई ठग्ने, झुटा बोल्ने, चुक्ली लगाउने, टन्टा झगडा गराउने, रुखो कडा वचन गर्ने र यसरी काम नलाग्नेहरू वचन गर्ने भनेपछि हो यो शील भाँच्यो। हो तिनी कुराबाट जोगियो भन्ने बित्तिकै शील शुद्ध भयो। र अनि समाधिमा हेर्ने भनेदेखि समाधि अङ्ग अघि कति बताइयो? तिनटा।
समाधि अङ्ग तीनटा भनेको एकाग्रता हुने अङ्गमा तीनटा हुन्। समाधि भनेको राम्रो एकाग्रता हो। यो राम्रो मन एकाग्रता हुनेमा अङ्ग कति छन्? सही प्रकारको कोसिस पनि चाहियो, सही प्रकारको होस पनि चाहियो, अनि सही प्रकारले त्यहाँ ठाउँमा एकाग्रता पनि चाहियो। यिनी तीन अङ्ग हुने बित्तिकै समाधि भइगयो। समाधि पनि दुःख छ त? छैन। सही प्रकारको कोसिस, मनलाई कतै जान दिन्न भनेर कोसिस गरिएको। हुरिय मार्गमा यता भगवानले बोधिपक्षीयमा कसरी बताउनु भएको छ भन्दा, बोधिपक्षीय जम्मै कति छन् भन्दा 37 बोधिपक्षीय छन्। 37 भनेको बुझ्नुहुन्छ नि? बुझ्दैनम तौजखो नि 30 7 37, 37 बोधिपक्षीयमा भगवानले अहिले यो हुरियलाई सम्मप्रधान चारवटामा भगवानले बताउनु भएको छ। सम्मप्रधान चारवटामा भगवानले कसरी बताउनु भएको छ भन्दाखेरि, आफूले जो गरिसकेका अकुशलहरूलाई पहानाय वयम, गरिसकेका अकुशललाई दूर हटाउनको लागि कोसिस गर्नु, नगरेका अकुशलहरू नगर्नलाई कोसिस गर्नु, अगाडि नगरेका अकुशलहरू हो ती अकुशल फेरि नहुनको लागि चाहिँ कोसिस गर्नु, भइसकेका अकुशललाई मेटाउन कोसिस गर्नु। नम्बर 1, भइसकेका अकुशललाई मेटाउनलाई कोसिस गर्नु, यसलाई हुरिय भनिन्छ। अनि अगाडि नभएका अकुशल चाहिँ अब नहुनको लागि कोसिस गर्नु। योगीहरू बुझ्नुभयो नि? भइसकेका अकुशल मेटाउनलाई, अगाडि आफूले नगरेका अकुशल चाहिँ अब अकुशल नहुनको लागि कोसिस गर्नु अरे। र अनुपन्नानम अकुशलानम अनुपन्नानम वायमो, अगाडि नगरेका अकुशललाई अब नगर्नको लागि कोसिस गर्नु अरे। अनि आफूले नगरेका अकुशल पुण्यहरू चाहिँ बढाउँदै जानु, अगाडि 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 कुशल पुण्यहरू चाहिँ आफूले नगरेका कुशल पुण्यहरू, नमिलेका कुशल पुण्यहरू धेरै बढाउँदै जानु, सधैँ दैनिक गरिसकेका कुशल पुण्यहरूलाई फैलाउँदै जानु, गरिसकेका कुशल पुण्यहरूलाई फैलाउँदै जानु अरे। गरिसकेका कुशल पुण्यहरूलाई फैलाउन कोसिस गर्नु, नगरेका कुशल पुण्यहरूलाई बढाउँदै जान कोसिस गर्नु, गरिसकेका अकुशललाई मेटाउनलाई कोसिस गर्नु, नगरेका अकुशलहरू चाहिँ फेरि अब अकुशल नहुनको लागि कोसिस गर्नु। कति प्रकारका? चार प्रकारका आयो नि योगीहरूलाई। ल भन्नुहोस् त, म एक पालि भनिदिन्छु ल, अझै एक पालि भन्छु। जो गरिसक्यो अकुशल नि, पहिला पहिला जो गरिसक्यो हो ती अकुशललाई मेटाउनलाई कोसिस गर्नु। गरिसक्यो नि त, अब त्यसलाई के गर्नु पर्यो? अब देखै जाला भनेर त्यत्तिकै टार्ने, अब हुने भइगयो देखै जाला भन्ने कि त्यसलाई मेटाउन कोसिस गर्ने? अगाडि त अब तपाईँ हामी भोलिको दिनमा पुगेछ, भोलिको दिनमा पुगेछ, पुगे छैन नि। तपाईँ हामी मात्रै कि अरू प्राणी पनि भोलिको दिनमा को पुगेछ? कोही पनि पुगेकै छैन। भोलिको दिन नै त आएको छैन नि। भोलिका अकुशल गरिएको छ त? भोलि हुने अकुशल त भएका छैनन् नि अहिले। भोलि त हुन सक्छन्, अहिले भएका त छैनन्। ती नभएका अकुशल चाहिँ अब नहुनको लागि चाहिँ कोसिस गर्नु। यहाँभन्दा अगाडि नि अब अगाडि हुँदै गरेकामा पुगे छैन नि तपाईँ हामी नि। अहिले अब 4 बज्यो नि, 5 बजेको समयमा पुगेछ त? हो ती अगाडि चाहिँ अब नभएका अकुशल हो नि, भएका छैनन् नि। कुशल पनि भएको छैन, अकुशल पनि भएको छैन। हो त्यो अगाडि नभएका अकुशल चाहिँ अब नहुनको लागि कोसिस गर्नु। जो भइसके अघि नै हिजो अस्ति पोहोर परार कहिले न मैलेदेखि भइसकेका अकुशललाई चाहिँ के गर्ने? मेटाउनलाई कोसिस गर्ने।
अनि अगाडि नगरिएका अकुशललाई चाहिँ अब फेरि नगर्नको लागि कोसिस गर्ने। अनि आफूले जो गरिरहेका कुशल पुण्यहरूलाई फैलाउनलाई कोसिस गर्ने। अगाडि त अब गरिएको छैन कुशल पुण्य, अगाडि नगरेका कुशल पुण्यहरूलाई चाहिँ बढाउनलाई कोसिस गर्ने। अगाडि चाहिँ अब जो जो नगरेका कुशल पुण्यहरू हरदम धेरै बनाउनलाई कुशल गरिराख्नु पर्यो, कुशल बढाउनलाई कोसिस गर्ने। कोसिस कति प्रकारको? यसलाई सम्मप्रधान भनिन्छ। सम्मप्रधान चार प्रकारका। र सम्मप्रधान चार प्रकारकामा अब गरिसकेका अकुशललाई के गर्नु पर्यो अरे? कसरी मेटाउने नि? अब अकुशल त गरियो, पाप त गरियो कि गरिएन? त्यसलाई के गर्नु पर्यो? अब मेटाउन पर्यो त्यसलाई। ती पाप कहाँ छन्? ती पाप कहाँ छन्? अहिले मनमा तिनी पाप छन्? त्यसो भए कहाँ छन् तिनी पाप? योगीहरू तिनी पाप कहाँ छन्? अघि मनमा छन् भन्नुहुन्थ्यो, अहिले त्यही पनि हरायो। तिनी पापहरू अब कहाँ छन् भन्ने कुरा फेरि चर्चा गरौँ त्यसलाई अलिकति नै। कहाँ छन् भन्ने भयो नि, या छँदै छैनन् कि? सोचनीय त भयो कि भएन? जो पहिला पहिला गरिएका पापहरू गरियो कि गरिएन? पाप लाग्यो कि लागेन? ती पाप छन् कि छैनन्? कहाँ? र अहिले एक किसिमले भन्यो भने योगीहरू एउटा उपमा दिन्छु ल म। योगीहरू ज्ञान तेज छ, उपमा दिने बित्तिकै बुझ्नुहुन्छ। आँपको बुटो रोप्यो, के भयो? बुटो ठुलो भयो कि भएन? अब बुटो ठुलो भयो, जताततै झम्म हाँगा पिका भए। अब यो साल फल फल्छ, यो साल त के हुन्छ? अहिले हो त्यो बुटामा फल फल्ने शक्ति छ कि छैन? कहाँ छ? यहाँको हाँगामा छ, जरामा, फेदामा, यतापट्टिका हाँगामा कहीँ पनि छैन। कहाँ छ? यो जग्गामा भनेर एउटै जग्गालाई बताउन हुँदैन, एउटै जग्गालाई बताउन, एउटै जग्गालाई बताएर पनि हुन्न। जहाँ जहाँ त्यसको कारण जुटेको हुन्छ त्यहीँ त्यहीँ फल बन्दै आउँछ, फल लाग्दै आउँछ। त्यस्तै अहिले यो नामरूपको लहरमा आफूले गरिएका कर्मको शक्ति चाहिँ फैलिरहेको छ। यो ठाउँमा भनेर तोक्न सकिँदैन। यो ठाउँमा भनेर तोक्न सकिन्छ त? कतिखेर फल दिन्छ त भन्दा कारण जुटेको बेलामा फल दिन्छ, कारण जुटेको बेलामा फल दिन्छ। योगीहरू सानसानोमा स्कुल पढ्दाका कुराहरू कहिले काहीँ सम्झना आउँछ कि आउन्न? हो, त्यो सम्झना आउने स्वभाव चाहिँ कहाँ छ? कहाँ छ? अहिले अब पहिला पहिलाका कुराहरू, आजभन्दा 10-15 वर्ष अगाडिका कुराहरू सम्झना कहिले काहीँ आउँछ कि आउन्न? सधैँ आउँछ, कहिले काहीँ आउँछ। कतिखेर आउँछ त भन्दा त्यस्तै कारण जुट्यो भने, त्यस्तै कारण जुट्यो भने सम्झना आउँछ। यदि यो सम्झना भन्ने भनेर त्यो कारण दुईटाको सम्बन्ध धम्मारमण र मनायतनको स्पर्श भएमा त्यतिखेर त्यो सम्झना आउँछ। स्पर्श नै छैन भने त्यो सम्झना यो शरीरमा कहीँ खोज्दा भेटिन्छ त? रूपमा खोज्दा पनि भेटिँदैन, मनमा खोज्दा पनि भेटिँदैन। तर त्यसको शक्ति स्वभाव धम्मारमण भएर कारण ठोकिँदाखेरि सम्झना आउँछन्। त्यस्तै पहिला पहिलाका पाप कहाँ लागेछन् भनेर खोज्ने भने त भेटिन्छ त? योगीहरू पाप भन्ने जान्नुहुन्छ नि? पाप भने के हो? पाप भन्ने क्लेश। पाप भने के हो? लोभी मन, पाप मन। पाप त मनमा सुर्को लाग्छ नि हैन? पाप कहाँ लाग्छ? मनमै बसिरहेको छ। मन त अनित्य, पाप पनि अनित्य। मनमा लोभ उठ्यो, मन पापी भयो। के भयो? झन् रिस उठ्यो, मन के भयो? मनमा मोह भयो, के भयो? अरूको धन सम्पत्तिमा डाँड भएको मन भयो, के भयो?
पापी भयो। उद्धस्त टोल्लिने मन भयो, पापी भयो। थिनमिद्ध झुल्ने मन भयो, पापी भयो। अभिमान चढेको मन भयो, पापी भयो। सहीलाई जान्न नसक्ने मन भयो, पापी भयो। हो, मनमा क्लेश भयो भने पाप भयो। मनमा क्लेश भयो भने के भयो? पाप लाग्यो। त्यसो त पाप भने के हो? क्लेश नै। अपाय गमेति पापम, चार अपाय जाने मनलाई नै पाप भनिन्छ। पाप भने कुनै वस्तु होइन, आएर यहाँ छालामा टाँसिने। मनमा धमिलो हुने बित्तिकै पाप भइगयो। क्लेश हुने बित्तिकै धमिलो भयो, धमिलो हुने बित्तिकै पाप लाग्यो। धमिलो हुने बित्तिकै के भयो? हो, यो पाप चित्तबाट गरिएका कर्म जति पाप कर्म, पुण्य चित्तबाट गरिएका कर्म जति पुण्य कर्म, पुण्य कर्म। पाप चित्तबाट गरिएका काम जति पाप कर्म। योगीहरू जान्नुभयो भने लोभले गरेका काम जति सबै के काम हुन्? पाप कर्म। एक दिन एक दिनमा योगीहरू पाप कर्म कति गरिन्छ होला? कति हुन्छ हुन्छ। खानको लागि खोज्न पर्यो कि परेन? खानालाई मात्रै खोजिन्छ कि धेरै कमाउन खोजिन्छ? धेरै कमाउने इच्छा भएको श्रद्धा हो कि लोभ हो? श्रद्धा हो कि लोभ हो? खोजी गर्दा केले हो? लोभ कहाँ हुन्छ? मनमा। लोभ मनमा भएर गरेको काम के काम हुन्छ? पाप कर्म। पाप कर्म कहाँबाट हुन्छ? मनबाट। अब पहिला पहिला पनि कति गरियो गरियो यस्ता पाप, कति भयो भए, तिनलाई के गर्न पर्यो? मेटाउन कोसिस गर्न पर्यो। पहिलाका पाप अब कहाँ बसेछन् बसेछन्, कसरी मेटाउने? अप्ठ्यारो पर्यो कि परेन? अब पहिलाका पाप जति कहाँ बसेछन् बसेछन्, मनमा छन् कि रूपमा छन् कि कहाँ छन् छन्, कसरी मेटाउने? त्यो गरिसकेका पाप कर्मलाई, आफूले गरेका पाप कर्महरू सम्झिनुहोस् त, सम्झिँदा मन खुसी हुन्छ कि पिर लाग्छ? पापको फल के हो? वर्तमानमै पिर त मिल्यो कि मिलेन? अझै मिल्ने कति छन् छन्, वर्तमानमै झप्को त मिलिगयो। गरिसकेका पापलाई सम्झने भयो, सम्झने बित्तिकै पिर भइगयो। के भयो? पिर भइगयो। उत्तिखेर फल त झप्को त दिगयो, अब ठुलो फल दिन रहेकै छ। रहेको छ कि छैन? ठुलो फल दिन रहेको छ। त्यसो त अब तिनी पापलाई कसरी मेटाउने? सम्झिँदाखेरि पिर भयो, नसम्झिँदा पिर हुन्छ? सम्झिँदा के भयो? नसम्झिने भने त्यसो त्यो पिर मेटाउन छ, पहिलाका पापबाट हुने पिरलाई मेटाउनु छ भने के गर्नु पर्यो? भुल्न पर्यो। के गर्नु पर्यो? त्यसो गरिसकेका पाप सबै भुलिदिनु, फेरि सम्झना नआओस्। जो भयो भ्याइयो, त्यसलाई छोडिदिनुहोस्, भुलिदिनुहोस् त्यसलाई, फेरि सम्झना आउनै नदिनुहोस्। जति सम्झ्यो उति जलमल लगाइदिए जस्तो हो, पाप फैलिँदै फैलिँदै जान्छ। जति सम्झ्यो, सम्झिँदा पिर लाग्छ। पिर लागेको मन पुण्य मन हो कि पाप मन हो? पिर भने पनि क्लेश हो। क्लेश हुने बित्तिकै पाप मन भयो। त्यो पापलाई फेरि यो पापले थप्यो कि थप्दैन? बढाइयो, फैलाइयो। त्यसो जो गरियो त्यसलाई भुलिदिनु। के गर्ने? जो हुनु भयो नि त भ्याइयो, त्यसलाई छोडिदिनुहोस्। अगाडि नहुनको लागि चाहिँ भइसकेकालाई चाहिँ भुलिदिने, भइसकेकालाई चाहिँ सम्झना आएन, त्यसलाई भुलियो भनेदेखि त्यसको कारणबाट पिर हुन्छ त। धेरैसम्म भुलियो भने अनि फल दिनलाई पनि दूर भएको हुन्छ, सकेको त हुन्न, दूर भएको हुन्छ। के भएको हुन्छ? किन आफूदेखि दूर भयो नि त, भुलिदिनु भयो, दूर भयो। जति सम्झ्यो उति नजिक भएको हुन्छ, जति नजिक छ उति सताउँछ, जति दूर छ उति सताउन सक्दैन। योगीहरू बुझ्नुभयो नि? दुश्मन दूर भएको र नजिक भएको कुन डर लाग्दो हो? दूरमा छ भने, दूरमा छ भने, दूरमा छ त दूरैमा भयो नि त। त्यसो त मनदेखि तिनी पाप जति सबै मित्र हुन् कि दुश्मन हुन्? भुल्दैदेखि नजिकमा भए कि दूरमा भए? भुलिदिनुहोस्।
हो त्यो भुल्दिनुस्। अब तिनको फल नदिनको लागि के गर्ने? के गर्ने? कोसिस गर्ने। ती पापले कहाँ फल दिन्छन् भन्दा चार अपाय। नरकमा फल दिन्छन्, प्रेतमा फल दिन्छन्, पशुमा फल दिन्छन्, असुरमा फल दिन्छन्, दुर्गतिमा फल दिन्छन्। दुर्गति जाने कामलाई मेटाइदिनुहोस्, दुर्गतिबाट बच्ने कामलाई कोसिस गर्नुहोस्। जब चार अपायको ढोका बन्द गरियो भनेदेखि ती कर्म फल दिन सक्छन् त? मेटिन्छ कि मेटिन्न? नरकमा फल दिने कर्म हो, आफू नरकै गइन्न भने त्यो कर्मले फल दिन पाउँछ? पशुमा फल दिने कर्म पशु नै हुन परेन भने फल दिन पाउँछ त? प्रेतमा फल दिने, असुरमा फल दिने कर्मले त्यता गइएन भने फल दिन्छ त? पापलाई मेटाएको के गरेको? मेटाइदिनु, भुल्देर। भुल्दिने बित्तिकै त्यसको शोक चिन्ता मेटियो। के भयो? दोस्रो, चार अपाय जाने बाटो बन्द गरिदिनुहोस्। बन्द गरिदिएको नै फल दिने बाटोलाई बन्द गरेको। चार अपाय जाने कहाँबाट गइन्छ त भन्दा यही मनबाट हो। यो मन चाहिँ तपाईँ हाम्रो यो सबभन्दा यो प्रमुख ठाउँ हो, बहु 31 भुवनको प्रमुख जग्गा हो। यहाँबाट जहीँ जान्छु भने पनि हुन्छ, योगीहरू जहीँ जान्छु भने पनि, तर टिकट त चाहियो कि चाहिएन? टिकट बिना जान्छु मात्रै भनेर हुन्छ त? यहाँबाट स्वर्गलोक जान्छु, देवलोक जान्छु भने पनि हुन्छ कि हुन्न? चार अपाय जान पनि हुन्छ। यहाँबाट ब्रह्मलोक जान्छु भने पनि, यहाँबाट निर्वाण जान्छु भने पनि, यो चाहिँ मनुष्यलोक। यो चाहिँ के हो? अहिले मनुष्यलोकको यो मनबाट हेर्न पर्यो। यता देवलोक जान, चार अपाय जान, ब्रह्मलोक जान, निर्वाण जान, जहीँ गए पनि यो बाटो चाहिँ यो मनबाट छुटिन्छ। देवलोकको बाटो के हो? पुण्याभि संस्कार, पुण्य कर्महरू, दान शील पुण्य कर्महरू देवलोकको बाटो। चार अपायको बाटो कुन चाहिँ हो भन्दा यहाँ पाप जम्मा गरे चार अपायको बाटो गइन्छ। लोभ जम्मा गरियो, द्वेष जम्मा गरियो, मोह जम्मा गरियो, राग जम्मा गरियो, डाँड आरिस जम्मा गरियो, चार अपायको बाटो लाग्यो। समाधि लिएर मनलाई एकाग्र बनाउँदै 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 ध्यान सिद्धिमा गयो, ब्रह्मलोकको बाटो लाग्यो। प्रज्ञाबाट चाहिँ विपश्यनाले सही दुःखलाई देख्न थाल्यो। सही दुःखलाई देख्दै देख्दै सही दुःखलाई हेर्दै गयो, निर्वाणको बाटो। कहाँको बाटो? पाप हुने पनि मनमा, पुण्य हुने पनि, समाधि हुने पनि, ज्ञान हुने पनि, त्यसो यो मन प्रमुख हो। त्यही भएर मनोपुबङ्गम धम्मो मनुष्यठो मनोमया मनसा चे पदुत्थेन भासति वा करोति वा ततो नम दुःखमन्वेति ततो नम सुखमन्वेति छाया वा अनुपायिनी चक्कम वा वहतो पदम। दुईटा गाथालाई एउटै बनाएर भनेको। अहिले मनोपुबङ्गमो धम्मो अरे सबभन्दा अग्र यो मन हो, सबभन्दा श्रेष्ठ पनि यो मन हो। मनकै कारणले बोली हुन्छ, मनकै कारणले काम हुन्छ। के बोल्नु छ त्यही अनुसारको, जस्तो मन छ त्यस्तै बोली हुन्छ। झडङ्ग रिसाएको बेलाको रिसाएर कसैलाई भनेको छ भने मिठो बोली हुन्छ, कस्तो हुन्छ? कडा बोली हुन्छ कि हुन्न? खुसी भएर भनेको बोली मिठो बोली हुन्छ कि हुन्न? काउलो बारा बोलेको बोली चिनिन्छ कि चिनिन्न? काउले मन बनाएर काउले बारा बोलेको सबै कस्तो निकाल्नु छ मन अनुसारले। मन कडा छ भने कडा बोली हुन्छ, नम्र छ भने नम्र बोली हुन्छ। अनि मन कडा छ भने काम पनि, मन नम्र छ भने काम पनि नम्र हुन्छ। अरे किन मन जस्तो छ त्यस्तै मुताबिकको बोली हुन्छ, त्यस्तै मुताबिकको काम हुन्छ। राम्रो कामतिर लाग्यो भने सुगति, नराम्रो कामतिर लाग्यो भने दुर्गति। त्यही भएर राम्रो कामतिर लाग्यो भनेदेखि नराम्रोको बाटो बन्द भइरहेको छ, नराम्रो कामतिर लाग्यो भने राम्रोको बाटो बन्द भइरहेको छ। हो, यो बन्द गर्ने खोल्ने सबै कहाँबाट हो? मनबाट। कहाँबाट हो? मनबाट। यहाँबाट नरक जान पर्यो, पुर्याउने केले हो? स्वर्गलोक पुर्याउने, ब्रह्मलोक पुर्याउने, निर्वाण पुर्याउने।
मन कहाँ छ भन्दा यहाँ हृदयमा। अहिले हृदयमा उत्पत्ति भएको मन हो। त्यसैलाई सफाई गर्नको लागि, त्यसैलाई जान्नको लागि, त्यसैलाई आचरण गर्नको लागि यो मनलाई दाउन पहिला कोसिस गर्नु परेको। त्यही भएर सुरुमा त यस्तो कोसिस गर्छु भन्यो, मन परे जान्छ, ल्याउँछ, ल्यायो, जान्छ, ल्यायो, जान्छ, एकछिन त ताना ताना हुन्छ कि भन्न। योगीहरू आज चाहिँ कसले जितेको छ? आफूले जितेछ कि मनले? किन भन्दा उसको तागत पहिलेदेखिको पुरानो तागत हो, आफ्नो भर्खर जमाउँदै गरेको तागत हो। हुरिया पनि भर्खर सुरु गर्दै गरेको, सती पनि भर्खर, समाधि पनि भर्खर, त ऊ त पुरानो भइरहेको छ। आफ्नो कोसिस पनि पुरानो हुँदै गएपछि आफूपट्टि तागत भरिएपछि कसले जित्छ? उसले जितेको छ भन्दैमा हिक्मत हार्ने त। त्यो भएर हो यो मनलाई आफूले जित्यो भन्ने बित्तिकै यता लाग्छ कि यता लाग्छ कि बल्ल त्यतिखेर आफूले लगाउन सकिन्छ। हारिएको छ भन्दा उसले तान्छ, उसले तान्यो भने त अपायैतिर तान्छ। झिँगा केमा रमाउँछ? पृथकजनको मन पनि पापमै रमाउँछ अरे अपाय जाने रमाउँछ। त्यही भएर मनलाई दाउन पर्यो। के गर्नु पर्यो? मनलाई दाउन पर्यो। हो यो मन चाहिँ प्रमुख हो। हो यो प्रमुख भएको मन हुनाले तपाईँ हामीले अहिले जो यसरी बराबर आचरण गरिएको के हो भन्दा अगाडि नहुनको लागि, अकुशल नहुनको लागि कोसिस गरिएको। अब अगाडि अकुशल फेरि नगर्नलाई कोसिस गरेको, गरिसकेका अकुशललाई बिर्सिनलाई कोसिस गरेको। अनि यो समाधि पुण्य प्रज्ञा पुण्य थियो त पहिला, नगरेका पुण्यहरू पनि बढाउँदै लगेको। गरिसकेका पुण्य कसरी बढाउने त भन्दा पुण्य जति सम्झ्यो उति मनमा शान्ति हुन्छ कि भन्न? आफूले गरेको पुण्य जति सम्झ्यो उति जलाउँछ कि जति सम्झ्यो उति शान्ति हुन्छ? हो यो शान्ति हुने मनलाई फैलाउँदै जानु, पुण्यहरू जति सम्झ्यो उति शान्ति हुन्छ फैलाउनु, नगरेका पुण्यहरू गर्दै जानु, बढाउँदै जानु, फैलाउँदै जानु, गरिसकेका अकुशलहरू नसम्झिकन मेटाउनु, त्यसलाई वास्तै नगर्नु, सम्झिनु नसम्झिनु। अनि फेरि अगाडि अकुशल नहुनको लागि चाहिँ कोसिस गर्नु। कोसिस गरेको नै अगाडि अकुशल भएन भने गिर्न पर्छ त? गिर्न पर्दैन। र अहिले यो सम्मपदान चावलालाई त अझै भन्न मन लागेको थियो, तर समय पुरा भएछ। र योगीहरू आजको बुझ्नुभयो भने देशना धर्म सुन्न परेको किन हो? के गर्न हो? ध्यान बसेको किन हो? विपस्सना गरेको किन हो? दुःखलाई किन जान्न परेको? त्यही भएर यो दुःख, यो शरीर, यो शरीरको दुःख, यो मनको दुःख, शरीर भन्दा यो मुष्ट शरीर होइन है, परमार्थ यो रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, यो पछि पछि बुझ्नुहुन्छ। हो यो खण्डको दुःखलाई जान्नको लागि आचरण गरिएको, जान्नको लागि तपाईँ हामीले शील पालन गर्नु परेको, जान्नको लागि समाधि लिनु परेको, जान्नको लागि प्रज्ञा हुन परेको, जान्नको लागि धेरै धर्म सुन्न परेको।